दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। आयातित फुलमालाको प्रयोग नगर्न गण्डकीका मुख्यमन्त्रीको आग्रह। आयातित मालाको प्रयोगले नगद बाहिरिने अधिकारीको भनाई। पोखरा महानगरका मुख्य चोकमा पार्किङ निषेधको निर्णय स्थगित। वैकल्पिक व्यवस्था गरी निर्णय कार्यान्वयन गर्न नगरवासीको माग। लमजुङको देउराली डाँडामा खसेको सुक्खा पहिरोले सडक यात्रा प्रभावित। मनाङ जाने सडक खण्डको यात्रा जोखिमपूर्ण। म्याग्दीमा एम्बुलेन्स सेवाको अभाव, बिरामीलाई अस्पताल पुर्याउन समस्या। र बागलुङमा नबिल ब्याङ्कको शाखा विस्तार, ग्रामीण क्षेत्रमा सेवा सुविधा उपलब्ध गराउने प्रयास। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। आयातित फुलमालाको प्रयोग नगर्न मुख्यमन्त्रीले गरेको आग्रह सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले कुनै पनि कार्यक्रम गर्दा आसन ग्रहणका नाममा समय खर्चिन र आयातित फुलमालाको प्रयोग नगर्न आह्वान गर्नुभएको छ। पर्वतमा सम्पन्न भएको गण्डकी प्रदेश स्तरीय सातौं पर्वत महोत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। आसन ग्रहणमा सबैको नाम पढ्दा समय खेर जाने भएको उहाँले बताउनुभयो। यहाँको पैसा बाहिर पठाएर आयातित माला लगाउन आवश्यक नभएको अधिकारीले बताउनुभयो। पोखरा महानगरपालिकाको मुख्य चोकमा पार्किङ निषेधको निर्णय स्थगित भएको छ। पोखरा महानगरपालिकाले कोर एरियाको सडकमा पार्किङ गर्न माघ 23 गतेदेखि निषेधको निर्णय गरेको थियो। महानगरपालिकाले अर्को सूचना प्रकाशित नगरेसम्म पछिल्लो समयको सडक पार्किङ निषेधको सूचना स्थगित भएको जनाएको छ।
महानगरपालिकाले अर्को सूचना प्रकाशित नभएसम्म अस्ति प्रकाशित सूचनाको कार्य स्थगित भएको भनेर सूचना नोटिस गरिसकेको पनि गर्न चाहन्छु।
सवारीको अत्याधिक चाप हुने पोखराको मुख्य व्यापारिक क्षेत्र पृथ्वी चोक, सभागृह, न्यू रोड, बीपी चोक, चिप्लेढुङ्गा, महेन्द्र पुल, नयाँ बजार, पृथ्वी चोकको सडक छेउमा पार्किङ निषेध गर्ने निर्णय गरेको थियो। तर महानगरको यस्तो गम्भीर र दीर्घकालीन निर्णयले व्यवसायीलाई अप्ठ्यारो परेको भन्दै पोखरा उद्योग वाणिज्य संघले महानगरलाई सुरक्षित पार्किङको व्यवस्था र दीर्घकालीन समाधान खोज्ने माग राखी ज्ञापन पत्र बुझाएको थियो।
पार्किङ समस्याको दीर्घकालीन समाधान खोजिनुपर्छ र हाम्रा सरकारबाट गरिने निर्णयबाट उपभोक्ता तथा व्यवसायीहरू प्रताडित बन्नु हुँदैन भन्नेमा पोखरा उद्योग वाणिज्य सङ्घ प्रष्ट छ। कोभिड-19को महामारी बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजदरबाट थला परेका व्यवसायीहरूलाई यो निर्णयले आहत पुर्याउँछ भन्नेतर्फ ध्यान नदिएको पनि हामीलाई महसुस भएको छ।
संघका अध्यक्ष पवन कुमार प्रजापतिद्वारा हस्ताक्षरित विज्ञप्तिमा हतारमा निर्णय भएको भन्दै फिर्ता लिन आग्रह गरिएको छ।
महानगरपालिकाले सहयोग गर्न चाहन्छौँ र महानगरपालिकाले पनि चाहिँ उद्योगिक व्यवसायलाई सहयोग गर्नुपर्छ। यसमा चाहिँ दुवैतर्फबाट हुनुपर्ने भएर मेयर साहबलाई चाहिँ मेरो यो आग्रह पनि छ।
वैकल्पिक व्यवस्था गरेर मात्र पार्किङ सम्बन्धी निर्णय कार्यान्वयन गर्न नगरवासीहरूले समेत माग गरेका छन्। Bureau report, news Nepal television, Gandaki Pradesh, Pokhara. 1000 metre भन्दा अग्ला तीनवटा विश्व प्रसिद्ध हिमशिखरहरू रहेका छन्।
धवलागिरी, अन्नपूर्णा र मनास्लु हिमशिखर गण्डकी प्रदेशका गहना हुन्।
गण्डकी प्रदेशकै अन्नपूर्णा हिमालबाट नेपालमा हिमालय पर्वत आरोहण सुरु भएको थियो। सन् 1950मा फ्रान्सका आरोही मौरिस हेर्जोगले पहिलोपल्ट अन्नपूर्णा प्रथम हिम शिखर चढेपछि नेपालका हिम शिखरको आरोहण खुलेको थियो। हेर्जोगले अन्नपूर्णा चढेको 3 वर्षपछि मात्रै सर्वोच्च शिखर सगरमाथामा मानव पाइला पुगेको थियो। हेर्जोगको अन्नपूर्णा सम्बन्धी पुस्तक र वृत्तचित्र नै नेपालको हिमाली जनजीवन र आरोहण इतिहास चिनाउने विश्वप्रख्यात आँखी झ्याल बन्न पुग्यो। आज मौरिस हेर्जोगको भौतिक शरीर नरहे पनि नेपालको हिमाली जनजीवन चिनाउन उनले गरेको योगदान सम्झाउने दुर्लभ सामग्रीहरू अझै पनि पोखरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा सुरक्षित छन्। नेपाल पर्वतारोहण सङ्घको सक्रियतामा निर्मित सङ्ग्रहालयमा हेर्जोगको मात्रै नभएर भूगोलविद डाक्टर हर्क गुरुङ, पासाङ लामो शेर्पादेखि पर्वतारोहणमै जीवन अर्पेका थुप्रै आरोहीबारे जानकारी लिन सकिन्छ। 100 रोपनी क्षेत्रफलमा फैलिएको विशाल परिसरभित्र 6.5 रोपनीमा 2 तले सङ्ग्रहालय बनेको छ। सङ्ग्रहालयमा विश्वका 8000 मिटर भन्दा बढी उचाइ भएका 14 हिम चुचुरा, तिनको आरोहण इतिहास, पर्वतीय जानकारी तथा गतिविधि बुझाउने तस्बिर तथा अन्य सामग्री राखिएका छन्।
हाम्रो नेपाली पार्टी लौरो अभियानको कास्की जिल्ला समिति अध्यक्षमा उषा छेत्री निर्वाचित हुनुभएको छ। पोखरामा भएको जिल्ला भेलाले छेत्रीलाई अध्यक्षमा सर्वसम्मतिले चयन गरेको हो। त्यस्तै जिल्ला सचिवमा दीपक केसी निर्वाचित हुनुभएको छ। निर्वाचित पदाधिकारीले समाजमा भएका विकृति विसङ्गति विरुद्ध निरन्तर खबरदारी गर्ने प्रतिबद्धता जनाएका छन्। पार्टीले वित्तीय संस्थाको चर्को ब्याजदरका कारण मारमा परेका उद्योगी व्यवसायी बचतकर्ताको पक्षमा आवाज उठाउने आन्दोलनको घोषणा गरेको छ। आन्दोलन गर्नका लागि पार्टीले संयुक्त सङ्घर्ष समिति गठन गरी बैंकिङ ब्याजदर 1 अङ्कमा ल्याउन, कम्तीमा 2 वर्षका लागि स्वैच्छिक किस्ता छनौट गर्न दिन, कालो धन विरुद्ध नोटबन्दी गर्न, व्यावसायिक सुरक्षाका लागि राहत कार्यक्रम ल्याउन समेत माग गरिएको छ। लमजुङको बेसी सहर उदयपुर स्थित देउराली डाँडामा खसेको सुक्खा पहिरोले सडकको यात्रामा खतरा उत्पन्न भएको छ। बर्खायाममा पहिरोले सडक बगाएपछि बन्द भएको सडक गत मङ्सिर 4 को निर्वाचन अघि मात्रै सञ्चालनमा ल्याइएको थियो। लमजुङ र मनाङ जोड्ने मुख्य सडकमै पहिरो गएपछि डाइभर्सन सडक निर्माण गरेर सवारी आवागमन गराइएको थियो। सडक नै अवरुद्ध हुने गरी पहिरो खसिरहेको स्थानीयको भनाइ छ। सुक्खा पहिरो खसेपछि सवारीलाई रोकेर पहिरो झर्न छाडेपछि सफा गरेर सवारी अगाडि बढाउने गरिएको छ। गत वर्ष भदौ 11मा पहिरोले यो सडक बगाएपछि पहिरोमै डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालन गरिएको थियो। अहिले यही सडकमा पहिरो खस्ने समस्या देखिएको हो। प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले माथिल्लो क्षेत्र निकै कमजोर हुँदा पहिरो झरिरहेको बताउनुभयो। जहाँनेर सडक साँघुरो छ त्यहीँनेर पहिरो खसेर समस्या उत्पन्न भएको पुरीले बताउनुभयो। देशका बहुसंख्यक युवा वैदेशिक रोजगारीका लागि विदेश जाने गरेका छन्। आय आर्जनका लागि आफ्नो देशभन्दा बाहिर गएर श्रम बेच्नुपर्ने अवस्था छ। अहिले बेरोजगार युवा मात्रै नभएर शिक्षित र रोजगारीमा रहेका व्यक्तिहरू समेत आकर्षक तलबको लोभमा विदेश जाने तयारीमा लाग्नेहरूको लहर देखिन्छ। आज हामीले पोखराका युवालाई वैदेशिक रोजगारी रहर कि बाध्यता भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
अब यो रहर पनि हुनसक्छ। रहर किन भन्दाखेरि अब आफ्नो परिवारको कोही मान्छे विदेश गएको हुन्छ, त्यो गएपछि म पनि जानै पर्छ भन्ने एउटा चाहिँ त्यो देखासिकी भयो। अर्को बाध्यता किन भन्दाखेरि नेपालमा ट्याक्स नै धेरै छ। अब हाम्रो जुन सामान यहाँ महँगोमा किन्छौँ उता सस्तामा पाइन्छ, उता स्वास्थ्य सम्बन्धी पनि राम्रो हुने भयो। त्यसले गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ अब विदेशतिर चाहिँ आकर्षित भएका छन् जस्तो लाग्छ। अब यो कम गर्नको लागि त अब देशमा रोजगारी सिर्जना गर्नु पर्यो एउटा। अर्को भनेको जनसङ्ख्या वृद्धि भइरहेको छ, जनसङ्ख्या नियन्त्रण गऱ्यो भने नै सबैले रोजगारी पाउन सक्ने हो। अनि हाम्रो यो घोकन्ते विद्याभन्दा पनि सिपमूलक विद्या यो शिक्षा पायो भने देशभित्र नै मान्छेले रोजगार पाएका छन्। अब जस्तो अहिले नर्स पढ्नेहरूले रोजगारी पाएको छैन, जबकि हाम्रो यहाँ ड्राइभरहरू पाएकै छैन, स्कुलहरूले ड्राइभर पाएको छैन, अनि यो माइक्रो बस चलाउनेहरूले ड्राइभर पाएको छैन। अब त्यहाँ गयो भने चाहिँ उनीहरूलाई चाहिँ यहाँ नराम्रो लाग्छ, किन त्यस्तो काम गर्ने भन्ने हुन्छ। अब विदेशमा भने उनीहरूले फेरि जुन पनि काम गरिदिन्छन् फेरि। भनेको हामी कहाँ यहाँ टेक्निकल कामको लागि फालाफाल काम छ, तर पढे लेखेकोहरूले चाहिँ त्यो गर्न चाहँदैनन्। किन भन्दाखेरि अब उनीहरूको परिवारले देख्छ, लाज हुन्छ, उता फेरि विदेशमा पनि जे पनि गर्छन्, एउटा लाजको कुराले पनि त्यस्तो लाग्छ मलाई चाहिँ।
यो एक प्रकारको बाध्यता नै भन्नुपर्छ। यो किन भन्दा अब हामी जति नै पढे पनि हाम्रो देशमा चाहिँ हाम्रो शिक्षा अनुसारको क्वालिटीहरू छैन नि त। अब हामी पढ्यो पढ्यो आफ्नो अब पढ्नको लागि त पैसा धेरै लाग्छ होइन, तर त्यही पढे अनुसारको चाहिँ हाम्रो देशमा चाहिँ रोजगार पाइँदैन। अनि त्यसको लागि चाहिँ बाध्यताले गर्दा नै वैदेशिक रोजगारतिर चाहिँ जानुपर्छ क्या, उच्च शिक्षाको लागि होस् या कमाइको लागि होस्। नेपाल सरकारले चाहिँ सबै विद्यार्थीहरूको लागि चाहिँ हेरेर उनीहरूलाई चाहिँ अब के कुरामा चाहिँ सर्वसुलभ हुन्छ, उनीहरूलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर उनीहरूको चौतर्फी दिशातिर हेरिदिने भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
बाध्यता भन्नु पऱ्यो है, किनभने राम्रो अब सेवा सुविधाहरू अब यहाँ फेसिलिटीहरू भएको भएदेखि आफ्नो देश छोडेर जानु पर्थ्यो जस्तो चाहिँ हामीलाई लाग्दैन थियो। नेपालमा अब शिक्षा, स्वास्थ्य हरेक कुरामा अब जस्तै फ्यामिलीहरूको लागि होइन सेवा सुविधाहरू दिने अनि आकर्षक तलबहरू, स्यालेरीहरू अनि जस्तै अब राम्रो पर्सनालिटी कामहरू भयो भने चाहिँ हामी चाहिँ यसरी छोडेर आफ्नो देश छोडेर चाहिँ जानु पर्दैन थियो जस्तो लाग्छ मेरो।
हाम्रो लागि अब धेरै पढियो होइन, दुःख गरेर नेपालमा बसेर शिक्षा दीक्षा आर्जन गरियो, तर पनि हामीले अब यहाँ भने जस्तो जबहरू पाएको छैन। अब सरकारले केही राम्रो व्यवस्था गरेको भए हामीले यहीँ बसेर जागिर गर्न पाएको भए विदेश जाने कसैलाई रहर छैन, यो बाध्यता हो होइन।
हामी यति धेरै दुःख गरेर पढ्छौँ, तर पढे जस्तो चाहिँ हामीले यहाँ जागिरहरू पाउँदैन कि हामी बाध्यताले चाहिँ अरूको देशमा गएर श्रम बेच्नेहरू गर्नुपर्छ। त्यही भएर हामी देख्छौँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू विदेशमा गएर कति दुःख पाएको देख्छौँ है। यदि सायद सरकारले चाहिँ त्यही उसहरू त्यो पढे अनुसार यहीँ केही जबहरू गरिदिन सकेको भए चाहिँ हाम्रो नेपाली दाजु दिदीबहिनीहरू चाहिँ विदेशमा गएर अरूको खाडी देशहरूमा गएर दुःख गर्नु पर्दैन थियो होला।
गण्डकी प्रदेश सभाका निवर्तमान सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा जहिले पनि प्रदेश सरकारको छायामा परेको बताउनु भएको छ। प्रदेशसभाको पाँचौं वार्षिक उत्सवका अवसरमा उहाँले प्रदेशसभाले बजेट छुट्याए पनि प्रदेश सरकारले बजेट नदिएको भन्दै सरकारले नै छायामा राखेको बताउनु भएको हो। प्रदेशसभालाई भौतिक रूपमा बलियो बनाउन प्रदेश सरकार नै जवाफदेही हुनुपर्ने उहाँले बताउनुभयो। अधिकारीले कतिपय कानुन दबाव र अभावमा बन्दा कार्यान्वयनमा समस्या भएको समेत बताउनु भएको छ। एम्बुलेन्स नपाउँदा म्याग्दीका बिरामीलाई अस्पताल पुर्याउन समस्या हुन थालेको छ। सदरमुकाममा रहेको बेनी अस्पतालमा भएको एम्बुलेन्स पुरानो भएर बिग्रन थालेपछि रिफर भएका बिरामीलाई समस्या भएको हो। अस्पतालमा भएको एउटा मात्र एम्बुलेन्स बिग्रन थालेपछि समस्या भएको हो। पछिल्लो 2 महिनामा एम्बुलेन्स मर्मतमा मात्रै 1,50,000 भन्दा बढी खर्च भएको छ। बेनी अस्पतालले बागलुङ, पोखरा, काठमाडौँ, चितवन लगायतका अस्पतालमा रिफर गर्ने बिरामीलाई त्यहाँ पुग्ने सवारी साधन पाउन कठिन हुन थालेको छ। अस्पतालमा नयाँ एम्बुलेन्स उपलब्ध गराउन प्रदेश र सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अनुरोध गरिएको जनाइएको छ। कालीगण्डकी नदीको किनारमा हालै मात्र निर्माण गरिएको बाघको मूर्ति पर्यटकका लागि आकर्षकको केन्द्रबिन्दु बनेको छ। नदीको किनार भएकाले पनि अन्य ठाउँको तुलनामा यहाँ घुम्न जाने पर्यटक बढ्न थालेका छन्।
पर्यटन विस्तार र विकास गर्ने उद्देश्यले बाघ लुक्ने ठाउँ अर्थात् ओडारलाई व्यवस्थित गरी बाघको आकृतिको मूर्ति निर्माण गरिएपछि पर्यटक आउने जाने क्रम बढिरहेको स्थानीय दिवाकर देवकोटाले बताउनुभयो। धार्मिक तथा सांस्कृतिक महत्व बोकेको नदी कालीगण्डकीको संरक्षण र प्रवर्धनमा सहयोग पुग्ने गरी नदी किनारमा बाघको मूर्ति निर्माण गरिएको उहाँ बताउनुहुन्छ। बाघको ओडार क्षेत्रको आसपासमा बार बन्देज, विश्राम स्थल, फुलबारी सहितको बगैँचा, सडक स्तरोन्नति लगायतका कामलाई स्थानीय तहबाट प्राथमिकता दिएर आय आर्जन गर्ने गरी योजना बनाएका छौं, उहाँले भन्नुभयो। आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई जोड्नका लागि नदीको किनारमा बाघको मूर्ति तयार पारेका हौं। बाघको ढाड वा ओडार व्यवस्थापन शीर्षकमा नगरपालिकाबाट विनियोजित बजेट 2 लाखको सहयोगमा काम थालनी भएको हो। करिब 3 लाखको लागतमा मूर्ति बनाउने कार्य सम्पन्न भएको छ भने यस कार्यमा स्थानीयले 30,000 बराबरको श्रमदान समेत गरेका छन्। हाल यहाँको बाघ आकारको मूर्ति अवलोकनमा दैनिक जसो करिब 100 भन्दा बढी अवलोकन गर्न आउने गरेको बाघको ढाड व्यवस्थापन समितिका अध्यक्ष हुमा देवकोटा बताउनुहुन्छ। उहाँका अनुसार शनिबार र सार्वजनिक बिदाका दिन अवलोकन गर्नेको ठूलै चहल पहल हुने गरेको छ। कालीगण्डकीको किनारमा रहेको यस वडारमा बाघ लुकेर बस्ने गरेकाले यसलाई बाघको ढाडका नामले नामाकरण गरिएको स्थानीय थिरलाल ढकाल बताउनुहुन्छ। यस ओडारमा नियाले जातको बाघ मरेपछि वन कार्यालयका कर्मचारीको रोहबरमा आफैले वैदिक परम्परा अनुसार अन्त्येष्टि गरेको र देवीको वाहनका रूपमा लिइने बाघ बस्ने खेल्ने ढाडलाई संरक्षण गर्दै मूर्ति बनाएर राखिएको छ, उहाँले जानकारी दिनुभयो। मुस्ताङको जोमसोम बजारमा 6 महिनादेखि अलपत्र परेको सडक स्तरोन्नतिको काम सुरु भएको छ। निर्माण कम्पनी सम्पर्कविहीन हुँदा सडक निर्माणको काम गत असारदेखि अलपत्र परेको थियो। सडक र पुलतर्फ ठेक्का सम्झौता गरी काम बिचैमा अलपत्र पार्ने निर्माण कम्पनीहरूलाई काममा फर्कन आयोजनाले सार्वजनिक सूचना जारी गरेको 3 सातापछि सडकको काम सुरु गरिएको हो। आयोजनाले तोकेको समय सीमाभित्र अटेर गरी काममा नफर्कने निर्माण कम्पनीलाई ठेक्का सम्झौता रद्द गरी कालो सूचीमा राख्ने चेतावनी दिएको थियो। नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत पत्र पाएको नबिल बैंकले शाखा विस्तार गरी सञ्चालनमा ल्याएको छ। ग्रामीण क्षेत्रमा आफ्नो सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले शाखा विस्तार गरेको बैंकले जनाएको छ। बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 3 हटिया बजारमा बैंकले नयाँ शाखा विस्तार गरेको नबिल बैंकका गण्डकी प्रदेश प्रमुख सूर्य रोकाले जानकारी दिनुभयो। बैंकले देशैभर आफ्नो शाखा विस्तार गर्ने क्रममा गलकोटमा 247औं शाखा सञ्चालनमा ल्याएको हो। देशका विकसित, अर्धविकसित तथा ग्रामीण स्थानहरूमा समेत आफ्नो उपस्थितिलाई दरिलो बनाउँदै अत्यावश्यक वित्तीय सेवा नागरिकलाई प्रत्याभूत गराउँदै आएको नबिल बैंकले बागलुङ सदरमुकाम बाहिर जिल्लामा दोस्रो शाखा सञ्चालन गरेको छ। सन् 1984 देखि आफ्नो ग्राहकलाई समय अनुकूल सेवा प्रदान गर्दै आएको नबिल बैंकले हाल देशैभर 247 शाखा, 17 एक्सटेन्सन काउन्टर र 276वटा एटिएम सञ्चालनमा रहेको बैंकले जनाएको छ। बैंकले आफ्नो सेवा थप सुदृढ अनि व्यापक बनाउने प्रतिबद्धता गरेको छ। नबिल बैंकले नेपालको बैंकिङ क्षेत्रमा नवीनतम सेवाको सुरुवात गर्न अग्रणी भूमिका खेल्नुका साथै नेपालको बैंकिङ विकासको इतिहासमा कोसे ढुङ्गाका रूपमा काम गर्दै आएको छ। नवलपुरमा यस वर्ष तोरीको उत्पादन बढ्ने भएको छ। किसानका लागि प्राविधिक सहयोगको व्यवस्था, सिँचाइ, मल र बिउको सहज उपलब्धताले तोरी लगायत तेलहन बालीको उत्पादन बढेको हो। विगतका केही वर्षमा निरन्तर तोरीको उत्पादनमा कमी आए पनि यस वर्ष बढ्ने अड्कल गरिएको छ। जिल्लामा यस वर्ष 1185 हेक्टर जमिनमा तोरी खेती गरिएकोमा 1285 मेट्रिक टन तोरी उत्पादन हुने अनुमान छ। गत वर्ष जिल्लामा 1135 हेक्टर जमिनमा 1237 मेट्रिक टन तोरी उत्पादन भएको थियो। तोरी खेतीका लागि पकेट क्षेत्र मानिएका स्थानीय तहहरू कावासोती, मध्यबिन्दु, देवचुली र गैडाकोटमा तोरी उत्पादन बढ्ने देखिएको हो। जिल्लामा तोरीसँगै यस वर्ष अर्को तेलहन बाली सम्युको उत्पादन पनि बढ्ने देखिएको छ। अर्को तेलहन बाली सस्युको उत्पादन पनि बढ्ने देखिएको छ। यस वर्ष जिल्लामा 1280 हेक्टर जमिनमा 1715 मेट्रिक टन सस्य उत्पादन हुने अनुमान गरिएको छ। गत वर्ष भने जिल्लामा 1270 हेक्टर जमिनमा 1708 मेट्रिक टन सस्य उत्पादन भएको थियो। कृषि ज्ञान केन्द्र लगायत जिल्लाका स्थानीय तहले किसानका लागि प्राविधिक सहयोगको व्यवस्था गरेको तथा सिंचाई, मल र बिहुको सहज उपलब्धता तथा रोगको प्रकोप घटेको र मौसमले साथ दिएका कारणले तोरी लगायतका तेलहन बालीको उत्पादन बढ्ने देखिएको हो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। आयातित फुलमालाको प्रयोग नगर्न गण्डकीका मुख्यमन्त्रीको आग्रह। आयातित मालाको प्रयोगले नगद बाहिरिने अधिकारीको भनाई। पोखरा महानगरका मुख्य चोकमा पार्किङ निषेधको निर्णय स्थगित। वैकल्पिक व्यवस्था गरी निर्णय कार्यान्वयन गर्न नगरवासीको माग। लमजुङको देउराली डाँडामा खसेको सुक्खा पहिरोले सडक यात्रा प्रभावित। मनाङ जाने सडक खण्डको यात्रा जोखिमपूर्ण। म्याग्दीमा एम्बुलेन्स सेवाको अभाव, बिरामीलाई अस्पताल पुर्याउन समस्या। र बागलुङमा नबिल बैंकको शाखा विस्तार, ग्रामीण क्षेत्रमा सेवा सुविधा उपलब्ध गराउने प्रयास। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।